कस्तो देखेको छ साथीहरू है? मैले
सर्ट अलिक छोटो हिँड्नु पनि हो, उतापट्टिबाट झन् लामो छ।
ल साथीहरू, अब हाम्रो दर्शन पनि भयो है, अब दर्शन पनि भयो। अब यहाँनिर रमाइलो नाचगान चाहिँ भएको छैन जस्तो लाग्यो है। खोइ नाचगान यसो नाचौँ भन्यो भनेको त कता हो कता हो साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ पशुपतिमा आयौँ है दर्शन गर्न। ओ के गरेर बनाएको यो? हेलो साथीहरू, नमस्ते, welcome and welcome back to my channel again. It's me Kalpana Adhikari. स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ तिज रहेको छ साथीहरू है। म कता कता गएर ओरेर नि आइसकेँ, अलिअलि कामहरू थियो होइन, काम कुराहरू थियो, त्यही भएर चाहिँ म भागदौडमै थिएँ साथीहरू। अनि साथीहरू आज चाहिँ तिज रहेको छ है, सबैजना अब बिहानै मन्दिर सन्दिर यताउता गएर ओरेर पूजाआजा गर्दै हुनुहुन्छ होला। हाम्रो चाहिँ हामी चाहिँ भागदौडमै ठिक्क भइरहेको छ र अब चाहिँ त्यस्तो धेरै त्यस्तो भागदौड पनि होइन कि जस कति कुराहरू चाहिँ हिजो अस्ति नभएको कुराहरू चाहिँ सानोतिनो काम कुराले चाहिँ अड्किरहेको थियो। अनि आज चाहिँ अब एकछिनपछि रेडी भएर अनि म हजुरहरूलाई देखाउँछु है साथीहरू। अनि हजुरहरूलाई चाहिँ तिजको धेरै धेरै शुभकामना। हरितालिका तिज, सम्पूर्ण नेपाली नारीहरूको महान चाड तिजमा हजुरहरू सबैजना रमाइलो गर्नुहोला, हाँसी खुसी रमाइलो गर्नुहोला भने पनि पानी नखाइकन नै व्रत लिग मेरो लागि भनेर चाहिँ त्यस्तो भन्नुभएको हुँदैन। आफ्नो शरीरको मेन त अब सकिन्छ भने त ठिकै छ, होइन भने चाहिँ आफ्नो शरीरको ख्याल राखेर ओरेर अनि मात्र व्रत लिनुपर्छ है साथीहरू। म चाहिँ त्यो सिद्धान्तको मान्छे हो होइन। अनि मेरो बुढाले पनि मलाई चाहिँ व्रत बस तिमी, अब यस्तो गरेर बस, यस्तो यताउता चाहिँ भन्नुहुन्न, किनभने पहिलेदेखिबाट नै व्रत बस्नु पर्दैन, खाऊ यताउता नै भनेर भन्नुहुन्छ। र मैले पनि पसल गर्दाखेरि अब मेरो पार्लर हुँदाखेरि मैले व्रत बस्न पनि म सक्दिनँ थिएँ साथीहरू है, धेरै नै धपेडी हुन्थ्यो। त्यही भएर नि आफ्नो शरीर जस्तो ठुलो कुरा केही पनि होइन। त्यही भएर चाहिँ मैले त्यतिखेर पनि व्रत त बस्दिनँ थिएँ। पहिला सुरु सुरुमा चाहिँ बसेँ, त्यसपछि चाहिँ बसिनँ साथीहरू। अनि आज पनि म व्रत चाहिँ बस्दिनँ साथीहरू, तर म अलिकति रेडी भएर ओरेर चाहिँ हजुरहरूलाई चाहिँ यसो देखाउँछु। अब पहिला जस्तो गरेर धेरै यताउता मेकअप गरेर यस्तो तामझाम गरेर पनि गर्नु मन लाग्दैन साथीहरू। यसपालि चाहिँ सिम्पल तरिकाले म आफ्नै तरिकाले चाहिँ हजुरहरूसँग प्रेजेन्ट हुन्छु साथीहरू है। अब कस्तो लाग्छ कि कस्तो लाग्छ होइन, मेन त अब हामी पशुपति जान्छौँ नै होइन साथीहरू। अनि म त्यहीँनिरको रहनसहन, त्यहीँनिरको रमझम यताउता वातावरणलाई देखाउने कोसिस गर्छु साथीहरू है। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, च्यानल मनपर्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। अचेल त खोइ भ्युजै आउँदैन, अलिअलि आएको पनि छैन है साथीहरू। माया नमारिदिनु होला, माया गरिदिनु होला होइन। नयाँ नयाँ छु, अब म चाहिँ भ्युजै आएन भने नि भिडियो हाल्नलाई चाहिँ म रोक्दिनँ साथीहरू, किनभनेदेखि मलाई चाहिँ भिडियोहरू हालेर ओरेर पोस्ट गर्नलाई एकदम मन पनि लाग्छ साथीहरू। अब त्यो हजुरहरूले हेरिदिने नहेरिदिने आफ्नो ठाउँमा छ होइन। साथीहरू अब यही भन्दै अब अहिले एकछिनपछि भेटौँ है साथीहरू। हेलो साथीहरू, कस्तो देखेको छ साथीहरू है? मैले चाहिँ यस्तो गरेर यतिको रेडी भएर आएको छु साथीहरू है। कपाल चाहिँ मैले बाटेँ होइन, कपाल जुरो बनाउँथेँ, जुरो बनाउँदाखेरि अलिकति प्रब्लम भयो, त्यही भएर मैले बाटेर चाहिँ यस्तो गरेर लच्छा टुडी। अनि साथीहरू यस्तो रहेको छ है मेरो चाहिँ। मैले चाहिँ साधारण सिम्पल होइन, सिम्पल तरिकाको गरेको छु मेकअप। अनि त्यसपछि ज्वेलरीहरू पनि मैले सिम्पलै गरेको छु। अनि साथीहरू यहाँनिर चाहिँ मेरो चाहिँ नि के भन्छ अरे, चुरा लाउँदाखेरि होइन, यहाँ चुरा लाउँदाखेरि चाहिँ चुराले चाहिँ हात काटेको, खप्पै काट्यो है, त्यही भएर ब्लड गएको गै भयो एकछिन त। अनि अहिले चाहिँ यस्तो देखिएको छु साथीहरू है। अब हजुरहरू पनि कसरी सजिनु भयो होइन साथीहरू?
यस्तो छ है मेरो आउटफिट तिजको है साथीहरू। ल साथीहरू है, यस्तो देखिएको छु है। अनि अब चाहिँ हामी पशुपति जान लागेको होइन साथीहरू। अब पशुपति गएर पशुपतिमै भेटौँला होइन। अनि आज चाहिँ म चाहिँ यत्तिको रेडी भएर हिँडेको छु है। एकदम सिम्पल सिम्पल पाराको भइरहेछ मेरो चाहिँ, त्यस्तो विधि यताउता त्यो केही गरेको पनि छैन मैले, सिम्पल छ है, सिम्पल। ल्यासेस पनि लाएको छैन, आफ्नै ल्यासेस है। अनि यो रहेको छ मेरो आउटफिट। अब अलिक तलसम्म देख्दैन साथीहरू है, ठिकै छ, म देखाउँदै गर्छु। अनि यस्तै छ साथीहरू है। अनि अब चाहिँ हामी चाहिँ के भन्छ अरे, उहाँ पशुपति गएर चाहिँ भेट हुन्छ है साथीहरू, पशुपति गएर भेटौँला है त। र साथीहरू हामी चाहिँ अब पशुपति जाँदैछौँ है, मन्दिर पशुपतिको दर्शन गर्नलाई जाँदैछौँ। अब तिजको दिन नि पशुपति नजानु त अब कुरै भएन होइन साथीहरू, त्यही भएर चाहिँ आज मलाई दशा लागेको यहाँनिर कति ब्लड आएको थियो साथीहरू। अब चाहिँ वहीँ गएर भेट्नुहुन्छ पर्छ है साथीहरू। र साथीहरू हामी चाहिँ पशुपति आयौँ है, पशुपति आइसक्यौँ। यस्तो छ माहौल,
सबैजनाले रातो लगाएको छ, यसले मात्र कालो लगाएको छ।
साथीहरू है यस्तै छ, घाम गर्मी त्यस्तै एकदमै गर्मी भइरहेछ, घाम छ। अब जाँदैछौँ है, दर्शन चाहिँ गर्न पाइन्छ कि पाइँदैन थाहा छैन। घाम भयो घाम भयो, गर्मी गर्मी लास्टै गर्मी छ साथीहरू, लास्टै गर्मी। घाम भएर साथीहरू हामी जाँदैछौँ।
भन्दा नि यो लेङ्गा चाहिँ धेरै लागिरहेको।
कस्तो धेरै हिँड्नुपर्ने हो झन् उताबाट। यहाँबाट अझ सर्ट अलिक छोटो हिँड्नुपर्ने हो, उतापट्टिबाट झन् लामो छ। मान्छेहरू सबैजना थाकेर बसिसक्नु भएको छ, देख्न सक्नुहुन्छ।
साथीहरू नाचौँ है नाचौँ।
कता जाने हो र?
साथीहरू यहाँ माथिबाट जानुपर्ने रहेछ है।
मन्दिरतिर सिधै लिएर जानु नि, तपाईँलाई कहिले लाइन बस्नु भनेको छ? जहाँ सक्नुहुन्छ सिधै लिएर जानु।
ल है सिधा सिधी आयौँ हामी त, सिधा सिधी नै है। ओहो जुत्ता लाएर त कस्तो अप्ठ्यारो हुँदो रहेछ त यहाँनिर टेक्नलाई नै, डेन्जर हुँदो रहेछ। ओ के गरेर बनाएको यो? आ त डेन्जर पाराको बनाएको रहेछ यहाँनिर ए साथीहरू। ल है हेर्नु होला पशुपतिनाथ। नाच गाना चाहिँ कतातिर भइरहेछ हौ? हो? यसो नाच गाना पनि हुनुपर्छ नि साथीहरू, नभए त मजै हुँदैन नि तिजको बेलामा। साथीहरू जय शिव शम्भु भोलेनाथ। डेन्जर गरेर बनाएर रहेछ, अलि रिक्स हुने जस्तो टाइपको रहेछ हौ। ए जुत्ता लाएर हिँड्ने मान्छेहरूलाई त काम छैन। आइयो म
एक्सपेन्सिभ टल्क्या अरे, कस्तो टल्किरहेको छ अरे, अनि एक्सपेन्सिभ टल्क्या भनेको। यो नि लाइन हो र?
हामी चाहिँ तिनजना आएको छौँ साथीहरू है। अरू अरू पनि अब ग्रुपिङमा आउने भनेको थिएँ, अब उनीहरू कहाँ कहाँ हो थाहा छैन है। प्लानिङ गरे गरे लास्टमा गएर प्लानिङ विपरीतै हिँडिदिन्छन् सबैजना। त्यही भएर चाहिँ हामी चाहिँ तिनजना चाहिँ कहीँ पनि गएको बेलामा पनि छुट्दैनौँ। त्यही भएर चाहिँ अब चाहिँ यहाँ जुत्ता राख्नु पनि हुन्छ।
जुत्ता चप्पल हाल्नु है झोलामा।
लु जुत्ता राखौँ त।
टोकन लिएर जानुहोस् ल। यो टोकन नहराउनु ल।
खै मलाई टोकन चाहियो। धन्यवाद। कहाँ गयो भुराहरू? खै कता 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 पुगिसक्यो हौ साथीहरू? जुत्ताले खुट्टा दुखाएर कस्तो भइसक्यो हौ। ओहो, यसरी छिर्न त पाइएन नि त हो, पाइएन। हामी Excuse me. Oh my God. ल है साथीहरू, ह्याप्पी तिज। कस्तो राम्रो देखिएको हौ। यस्तै छ साथीहरू है। अब यहाँसम्म चाहिँ सरसर्ती सरसर्ती आउने बित्तिकै आइएको छ यहाँसम्म चाहिँ। अब उतातिर कतातिर चाहिँ कतिको लाइन छ के छ पनि थाहा छैन है। भित्र चाहिँ अब यहाँसम्म आइसक्यो भनिसकेपछि सजिलै गरेर यसो दर्शन गर्न त पाइन्छ होला साथीहरू, पहिला पहिलाको जस्तो चाहिँ। ल साथीहरू, हामी चाहिँ यहाँ पशुपतिमा आयौँ है दर्शन गर्नलाई। अनि अहिलेसम्म चाहिँ राम्रोसँग चाहिँ लाइन उ भइरहेछ। ल जाउँ। ल साथीहरू, अहिलेसम्म त खाली नै भेटिया छ है, दर्शन राम्रैसँग गरे होला जस्तो छ है साथीहरू। ओ
के भयो?
मेरो के अरे उयो हो है, खै कहाँ हो सजना, कहाँ अनेर हो? मोबाइल पनि छैन, त्यसले मोबाइल पनि लगिन। ए ल साथीहरू है, दर्शन मात्र गर्ने हो, पूजा गर्नलाई यहाँ पाउनु पर्यो नि तँलाई। ल साथीहरू, हामी चाहिँ यहाँनिर आइसक्यौँ होइन। ल यहाँनिर चाहिँ यस्तो रहेको छ है। अब यहाँभित्र चाहिँ भिडियो बनाउनु पाइँदैन है साथीहरू, त्यही भएर चाहिँ अब मैले यहीँबाट नै स्टप गरेँ है साथीहरू है, पछि भेटौँला। ल साथीहरू, अब हाम्रो दर्शन पनि भयो है, अब दर्शन पनि भयो। अब यहाँनिर रमाइलो नाचगान चाहिँ भएको छैन जस्तो लाग्यो है। खै नाचगान यसो नाचौँ भन्यो भनेको त कता हो कता हो साथीहरू।
नानी एउटा फोटो खिच्देऊ न छोरी।
के भने अरे?
कसले खिचिदिन्छ?
यस्तो टुपिन त निकाल, निकाल, जस्तो भयो। ठिकै छ, अझ पानी पर्दै भए अलिक शीतल हुन्छ, पानी चाहिँ खाउँ है। साथीहरू, हजुरहरूलाई म माथिबाट पनि देखाउँछु है, माथिबाट नि है, माथिबाट सबै भ्यूहरू देखाउँछु, सबै मन्दिरहरू यताउता सबै देखाउँछु साथीहरू।
यहाँ गरौँ अनि बाहिर निक्लिनु
अलिकता सिधा बस्नु न, सिधै सिधै बस्नु।
अलि माथि नै जाउँ न, कस्तो शीतल हुँदो रहेछ है यहाँनिर त, शीतल छ शीतल। हर हर शम्भु। ल साथीहरू, हामी निस्केको है। अब अब निस्केको, अब जानुपर्छ। दर्शन भयो, राम्रोसँग भयो, एकदम राम्रोसँग। अनि अब नाचगान चाहिँ छैन जस्तो छ यतातिर चाहिँ है साथीहरू। अनि त्यही भएर अब चाहिँ भगवान् भोलेनाथलाई बाई बाई टाटा भन्दै जानुपर्छ साथीहरू है। एकदम गर्मी, गर्मी भन्नाले नि घाम छ के, घाम, धेरै घाम छ है। त्यही भएर एकदम डढिसक्यो घामले है। कस्तो अँध्यारो कालो आएको है। साथीहरू, मेरो यहाँ खुट्टा दुखेर है, कस्तो भएर बसेको, एकछिन थकाइ मारेको है।
कस्तो अर्कै देखायो।
कस्तो अर्कै देखेको नि, यस्तै हो।
बसिरहनु भएको छ।
साथीहरू, अब चाहिँ घर फर्केको है साथीहरू। अलिअलि रमाइलोहरू यताउता क्लिकहरू पनि हजुरहरूलाई देखाइहालेँ। खासै रमाइलो छैन यसपालि, नाचगान यताउता त खै भएको चाहिँ थाहा भएन है त्यति राम्रोसँग। अब जाउँ जाउँ ल, हामी गेटैमा आइपुगिसक्यौँ है साथीहरू। फर्केर हेर्दा यस्तो छ, हामी यस्ता छौँ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ घर आइसक्यौँ है साथीहरू। अब खास त नाच्न मन थियो है, तर पहिला जस्तो तिज नै रहेन साथीहरू। किनभनेदेखि पहिला कस्तो हुन्थ्यो है, अब पशुपतिमा नि नाच्नेको भिड हुन्थ्यो, लाइभ हुन्थ्यो होइन, यस्तो राम्रो हुन्थ्यो, यस्तो खुट्टा टेक्ने ठाउँ हुँदैन थियो। तर यसपालि अनि पहिला पहिला पनि मैले चाहिँ देखेको चाहिँ होइन, हामी पनि वर्षेनी जस्तो नै जान्छौँ, तर चाहिँ कस्तो भनेदेखि चाहिँ पूजा गर्नलाई चाहिँ सजिलै गरेर पाइने, जे होस् पूजा भन्नाले पनि दर्शन गर्न चाहिँ पाइने होइन, तर दर्शन गर्दाखेरि चाहिँ ठिकै छ, तर रमाइलो गर्ने हिसाबले जाने हो भने चाहिँ अहिले चाहिँ पशुपतिमा रमाइलो त्यस्तो छैन रहेछ, केही पनि छैन रहेछ, नाच गानै छैन रहेछ होइन। त्यो अन्धाहरूले त्यो गीत बजाएकोमा त्यहाँनिर मान्छेहरू बसेर नाचिरहेछ अलिअलि होइन, त्यो मनको धोको पुरा गरेको छ होइन। होइन भने बरु ठाउँ ठाउँमा गएर यताउता गरेर रेस्टुरेन्टतिर गएर यताउता भोज मतलब दरसर यताउता प्रोग्राम राखेर ओरेर त्यसमा चाहिँ डान्सहरू नाचेको छन् मान्छेहरूले। तर अहिले चाहिँ छैन त्यस्तो साथीहरू, पशुपतिमा चाहिँ छैन स्पेसल होइन। अनि त्यही भएर चाहिँ साथीहरू, म चाहिँ अब दर्शन त छँदैछ, अनि रमाइलो यताउता रमझम पनि हेर्नलाई जान्छु, हजुरहरूलाई पनि देखाउँछु भनेर चाहिँ गएको। तर पोहोर साल पनि थिएन र यसपालि पनि थिएन, यसपालि त टाइममै गएको थियौँ तै पनि थिएन। त्यही भएर चाहिँ हामी दर्शन मात्र गरेर आयौँ साथीहरू होइन। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो होइन, प्रतिक्रिया दिन नभुल्नु होला। अनि मेरो भिडियोहरूमा अब यतिन्जेलसम्म हेर्नुभएको छ भने चाहिँ लाइक चाहिँ गरिदिएर जानु होला साथीहरू है। सबै नेपाली नारीहरूलाई, नारी नभएर अरू नेपाली दाजुभाइ दिदीबहिनी सबै हजुरआमा सबैजनालाई पनि ह्याप्पी तिज भन्दै होइन, अब आजको तिजको चाहिँ अब बिदाई, यसपालिको तिजको चाहिँ बिदाई गर्दैछु साथीहरू मेरो भ्लगबाट चाहिँ होइन साथीहरू। अब मन पराइदिनु होला होइन, मैले यताउताको चाहिँ देखाएँ होइन हजुरहरूलाई। अब भिडियो पनि लामै भइसक्यो होला, मन पराइदिनु होला, माया गरिदिनु होला है। आज म कस्तो देखेको छु त्यो पनि भनिदिनु होला। मैले जहिले पनि यही नै भनिरहेको हुन्छु, कति हेर्न राम्री नै भएकी जस्तो भनेर भन्नुहुन्छ होला, त्यस्तो चाहिँ नसोच्नु होला। मैले एउटा हजुरहरूलाई माया दर्शाएको हो साथीहरू होइन। अनि हुन त सब्सक्राइबर त्यति नभए तापनि होइन, हेरिदिनु होला, माया गरिदिनु होला धेरै धेरै है। अनि आज चाहिँ अब मैले लुगाहरू चाहिँ, कपडाहरू चाहिँ, साडीहरू चाहिँ सबै खोलिसकेँ होइन। अब यति खोल्न बाँकी छ है, यति। अब यो पनि खोल्छु साथीहरू, फ्रेस हुन्छु ओर्छु होइन। अनि हजुरहरूलाई अब घर आइसकेपछि यो भिडियो त इन्ड गर्नै पर्यो साथीहरू होइन। अनि अब यो भिडियोलाई यहीँ इन्ड गर्छु साथीहरू। अनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Have a good day त नभनौँ, गुड नाइट है साथीहरू। Bye bye.
Beautiful like diamonds in the sky.